चिचिला गाउँपालिका 4 स्थित खारमिलेमा श्री पशुपति महिला बचत तथा ऋण सहकारी संस्थाको भवन निर्माण हुने भएको छ। चिचिला गाउँपालिकाको 15 लाख रुपैयाँ लागतमा सहकारीको भवन निर्माण हुने भएको हो। निर्माण हुन लागेको सहकारी भवनको हालै एक कार्यक्रमको बीच शिलान्यास गरिएको छ। गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पा, उपाध्यक्ष मनकला राई, वडा नम्बर 4 का अध्यक्ष बालकुमार तामाङ, वडा नम्बर 5 का अध्यक्ष चन्द्रवीर राई, वडा नम्बर 3 का सदस्य श्रीराम राई, वडा नम्बर 4 का सदस्य राजधन गुरुङ लगायतका जनप्रतिनिधिहरू, कर्मचारी तथा स्थानीयको उपस्थितिमा भवनको शिलान्यास गरिएको हो। खारमिलेका दिलमाया गुरुङले निशुल्क रूपमा दिनुभएको जग्गामा भवन निर्माण हुन लागेको हो। भवन निर्माणको लागि यस आर्थिक वर्षमा 5 लाख रुपैयाँ विनियोजन भइसकेको गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाले जानकारी दिनुभयो। आगामी वर्ष 10 लाख रुपैयाँ उपलब्ध गराउने अध्यक्ष शेर्पाले प्रतिबद्धता व्यक्त गर्नुभयो। गाउँपालिकाले उपलब्ध गराउने 15 लाख रुपैयाँ बाहेक विभिन्न स्रोतबाट बजेट थप गर्न सकिने उहाँले बताउनुभयो। सामुदायिक भवन निर्माणका लागि पालिकाभरि समान रूपमा गाउँपालिकाले 15 लाख रुपैयाँ प्रदान गर्दै आएको उहाँले स्पष्ट पार्नुभयो।
अब तपाईँहरूले यो वर्ष हामी 5 लाख रुपियाँ यही आर्थिक वर्षमा खर्च हुने गरेर दिन्छौँ। अब खर्च गर्न सक्नु भएन भने चाहिँ त्यो हामी फेरि भोलि पर्सि त्यता भयो उता भयो भने तपाईँहरूले धर पाउनुहुन्न है। अब हजुरले चाहिँ तपाईँ सक्नुहोस्, तपाईँ सक्दा हाम्रो पालिकाले दिने भनेको 15 लाख पैसा हो।
हामी त गर्ने काम छ।
तपाईँहरूले अहिले सक्दा पालिकाले 5 लाख दियो भने हामी असार 10 गते फेरि 10 लाख थप्छौँ। तपाईँहरूले काम चाहिँ अहिले 5 लाख मात्रै गरेर भने नअड्काउनु, तपाईँ सुइँसी जानुहोस् होला, तपाईँहरूले भुक्तानी पाउनु भदौमा पाउन सक्नु होला, तर काम त अगाडि बढ्छ नि त।
बढाउँदै गयो।
तपाईँहरूले अब यसमा चाहिँ अब सापट्टि खोजेर हुन्छ कि गोजीबाट निकालेर हुन्छ कि ऋण खोजेर हुन्छ, चलाउने काम चाहिँ तपाईँहरूले गरिदिनु होला। अब तपाईँहरूले चाहिँ फेरि के हुन्छ भने हिजो तपाईँको मैले आशा के बुझेँ भने हामी एक तला मुनि चाहिँ 3टा कोठा माथिल्लो चाहिँ मिटिङ हल भन्थ्यो। अब त्यो कत्रो बनाएको थियो 15 लाखले त्यो बनाउन सम्भव छैन भने चाहिँ अरू अन्य चाहिँ तपाईँले स्रोत जुटाउने काम हजुरहरूको, तपाईँले 25 लाखको बनाए पनि 30 लाखको बनाए पनि तपाईँको कुरा भयो।
हुन्छ होला जस्तो लाग्छ हौ। 15 लाख पैसा त ठुलै पैसा हो त हौ।
हामीले पालिकाले खुद दिने भने चाहिँ 15 लाखभन्दा पैसा हामीले दिँदैन।
अब यो
साबिक मत्स्यपोखरी गाविसलाई समेटेर स्थापना गरिएको सहकारीमा वडा नम्बर 1, 4 र 5 का बचतकर्ताहरू आबद्ध रहेका छन्। सहकारीमा 800 भन्दा बढी सेयर सदस्यहरू रहेको व्यवस्थापक आर्बिना राईले जानकारी दिनुभयो।
नियमित के अरे बचतकर्ता नै मात्रै भन्ने हो भने त लगभग हाम्रो 1400को हाराहारीमा पुगिसकेको छ। बचतकर्तै मात्रै भन्ने हो भने सेयर सदस्य चाहिँ अहिले हाम्रो 805जना पुगेको छ। तर त्यसमा अब छोडेर जाने मरेर जाने कति होला हामीले हिसाब गरेको छैन। त्यसमा नियमित दिने भनेको लगभग छोडेर जाने र मरेर जानेको हिसाब गर्दा पनि 500 भन्दा चाहिँ क्रस नै छ, 550 जति चाहिँ छ। 100-200 जतिले चाहिँ छोड्यो होला, कोही मरेर गयो, कोही बसाइ सारेर गयो। तर उनीहरूको पनि हिसाब चाहिँ हुन्छ, किनभने सेयर छ 100 भयो भने 200 भने उनीहरूको सेयर छ, त्यो सेयरको ब्याजदर पाएको उनीहरूको पनि हिसाब चाहिँ हुन्छ, त्यसरी छ। अनि हाम्रो ऋण लगानी भनेको 1 करोड 70 लाख पुगेको छ। अनि सेयर भनेको 20,45,000 छ। अनि बचत 1 करोड 41 लाख पुगेको छ। अब बचत र सेयरको चाहिँ अब तलमाथि भइरहेको छ। अब अहिले मैले यति भने भोलि फिर्ता लिएर जानेले गर्दाखेरि घट्न नि सक्छ, बढ्न नि सक्छ। त्यसरी चाहिँ हाम्रो सम्पत्ति लगभग अब अहिले त त्यो रसकटियार हुँदै जाँदो रहेछ, त्यो सम्पत्तिको भ्यालुहरू घट्दै जाँदो रहेछ। अनि अहिलेको हाम्रो यो नयाँ जग्गा सहित जोडेर चाहिँ 1,50,60,000को छ।
गाउँपालिकाले विगत वर्षदेखि नै पशुपति महिला सहकारीलाई कार्यक्रमहरू प्रदान गर्दै आएको सहकारीका अध्यक्ष टिला गुरुङले प्रतिक्रिया दिनुभयो। सहकारीलाई आवश्यक पर्ने ल्यापटप, प्रिन्टर लगायतका सामग्रीहरू पालिकाबाट प्राप्त भएको उहाँले बताउनुभयो। पालिकाले विभिन्न कार्यक्रमहरूमा समेत सहभागी गराउँदै आएकोमा अध्यक्ष गुरुङले खुसी व्यक्त गर्नुभयो।